What's up guys, it's me Nikesh Kataria back with new video. आज चाहिँ हामी जान आँटेको छौँ पाइनटारतिर। दाजुभाइ मिलेर दाइ चाहिँ अगाडि कुदाइराख्नु भएको छ। यो चाहिँ रहेको छ भ्लगको पार्ट 3। भ्लग बनाउँदै बाइकमा सरर र यो चाहिँ बाइक छैन, स्कुटीमा सरर हो। पार्ट 3 रहेको छ। यहाँबाट चाहिँ फेरि फिर्ता लगाइसकेका छौँ। हातमा तर भ्लगिङ गर्ने बानी भइसकेको छ कि दाइ, फोन चाहिँ च्याप्प टाँसिएको हुन्छ कि अब कति झर्दैन हो। यो प्रशासन कार्यालय रहेछ नि होइन। अस्ति एउटा दोस्तको त्यो बनाउन आएको थियो क्या दाइ पासपोर्ट, मेरो पनि नागरिकता भोलितिर यतै हो यार।
यही त।
सुरुमा सिफारिस के के लिनुपर्छ होइन? वडा सिफारिस। यो एरियातिर खिच्न मिल्ने हो कि होइन दाइ? खिचिरहेको छु तर त्यस्तो के हुँदैन होला। हजुर, भित्र गएर छैन होइन, बाहिर बाहिर खिचिरहेको छु। अलिअलि उफार्दैछ, अलिअलि पछार्दैछ, जिन्दगी यस्तै हो क्या, उकालो ओह्रालो। सरहरू चाहिँ एकदमै के दाइ गस्ती भन्छ होइन यसलाई, गस्तीमा निस्किसक्नु भएको छ इलामको सेक्युरिटीको लागि। अरे दाइले त हेर्दै जान्छ नि त। दाइ हामी कहाँ छौँ? मैले सूर्यघाटी होइन, सूर्यघाटी आइपुगिसकेका छौँ गाइस। गाडी आइपुग्न आँट्यौँ गाइस, त्यो गुम्बा डाँडातिर ओह्रालोमा छौँ। अब चाहिँ हल्का फुल्का ट्राफिकहरू पनि स्टार्ट भएको छ, बाइकहरू पनि हिँडिरहेछ। तर पनि हाम्रो राइड चाहिँ एकदम सेफ छ, आनन्दसँग छ, त्यस्तो चिन्ता केही पनि छैन। टक्कसँगले गाइस मजा आइरहेछ, रमाइलो भइरहेछ। मास्क चाहिँ लाउनु पर्ने रहेछ, हावाले हानिरहेछ पुरा। टक्क पेट्रोल पम्पमा आइसकेका छौँ गाइस। दाइको यसमा कति भयो जानुभएको त?
हाम्रो
भगत चाहिँ अब स्कुटीमा निस्किसकेको छ पानटारतिर जान। बाटो कस्तो छ हेर्नै पर्छ गाइस। होइन?
आज भाइ भक्कु हिँड्छ।
स्कुटी ठेल्ने हो दाइ, पुरा जुत्ता लाएर आएको होइन, अब स्कुटी ठेल्नुपर्छ दाइ।
ठेल्ने हो केटो, हिँड्छ पनि।
हिँड्नु पनि पर्छ दाइ। पछाडि बाइक पनि आइरहेको छ, डिस्टर्ब पनि हुनु भएन। Let's go. खै को चिनिनँ, तै पनि हाइट चाहिँ हानिदिइहालेँ मैले। सायद हाम्रो ब्लगरहरू कोही होला। जस बाटोतिर हिँड्दा अलिअलि चिनजान भइरहेछ, खुसीको कुरा हो गाइस। सबैको माया र साथ सपोर्ट पाइरहेको छु होइन दाइ। सब्सक्राइबर त के हो र, 1000, 1000, मतलब 1 लाखै भए तापनि अब यति कसैले चिन्यो भने त मजा भएन नि त होइन दाइ। बाटोमा हिँड्दा सबले चिनिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, त्यो ठुलो कुरा हो। त्यही सपोर्ट गर्छु भनेर कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, त्यो एउटा त्यो चाहिँ सोसियल्ली हो, तर फिजिकल्ली पनि बाहिर हिँडिराख्दाखेरि चाहिँ कसैले हाई गर्नुहुन्छ, कसैले हेलो गर्नुहुन्छ, जो भ्लगमा सपोर्ट गर्नुहुन्छ, सब्सक्राइब गर भन्नुहुन्छ, त्यही नै ठुलो कुरा हो। यसलाई चाहिँ सबैजना सपोर्टिभ हुनुहुन्छ। घरबाट चाहिँ हुडी लाउँदा त एकदम गर्मी भइरहेको थियो, यहाँ लगाएको त यार एकदम यार चिसो भइरहेको थियो।
मैले भनेको भाइ, अब माथि माथि जान्छ।
कुवाखोला 7 किलोमिटर लेखिरहेको छ, अब हेरौँ।
भरे अघि इलाम त्यहाँ हेरौँ कि 5 किलोमिटर म त्यहाँसम्म पुग्नु त्यहाँ।
5 किलोमिटर
ठ्याक्कै त्यहाँ 5 किलोमिटर।
यो बाटो नहिँडेको पनि धेरै भएछ क्या, सानोमा मामालाई हिँडेको बाटो त यो। टक्क गाइस, यही बाटो चाहिँ अस्ति हामी गजुरमुखी जाँदा चाहिँ गएको थियौँ गाडीमा, तर योचोटि स्कुटीमा यही बाटो गइरहेछौँ। धेरै विकासहरू पनि हुँदो रहेछ, खुसी लाग्यो। चस्मा नसुहाए पनि लगाएको छु, अब केही नभन्नु होला होइन, लाज लागिरहेछ। तैपनि अब गाडीमा हिँड्दैछु, आँखातिर लगाइराखेको, ह्यान्डसम हुनुलाई होइन है गाइस, छोक्रा गतिलो छैन होइन।
चढाएको भनेको होइन।
छ्यारछ्यारे पनि अब अलिकति पछि त कट्छौँ पनि होला होइन त। बरबोटे कटेर चाहिँ छ्यारछ्यारे हो। कस्तो देखिरहेको छ चस्मामा भन्नु होला। Thank you so much Dennis Dos for this sunglasses. Dennis दोसले चाहिँ अस्ति रिसेन्टली मलाई दिएको थियो यो, त्यही लाएर अहिले गइरहेको छु। गतिलो छैन तैपनि दामी छ। दाइ अनि हामी अहिले चाहिँ कहाँ आइपुग्यौँ दाइ? छ्यारछ्यारे नै हो हजुर। ठाउँ के हो के हो यार गाइस। इलाम नगरपालिका वडा नम्बर 4 मा आइपुगिसक्यौँ हामी। अझै हाम्रो यात्रा टाढै छ, रमाइलो छ, मसिलिन गाइस। यो चाहिँ रहेको छ Adhikari Chowk. Mention all the Adhikaris in the comment. टक्कसँगले तपाईँहरूको साथीहरू अधिकारीहरूलाई पनि मेन्सन गर्नु होला। मेरो त कन्टेन्ट हो, त्यही चोक थियो, त्यही भएर भन्दै मैले त सिधा कुरा। Sir let's go guys, let's go guys. पखला भगवान्, म चाहिँ देब्रे हातले सरी, तर राइट ह्यान्डले चाहिँ टक्क हातमा क्यामेरा छ, सो देब्रेले नै भए पनि भगवान्लाई ढोगेँ। खोला तर्दा एउटा इथिक्स हो यो। यसलाई खोला आउने बित्तिकै यस्तो गर्ने बानी हुन्छ नि त हाम्रो चाहिँ। फेरि हिन्दू कल्चर त्यही हो गाइस। खोला सोला तरेर चाहिँ टक्कसँगले उकालो लागिसक्यौँ गाइस। भ्यू हेर्दै आनन्दले, त्यस्तो हतार गरेर गएको छैनौँ।
सबैतिर छ।
अँ ट्रक अर्को अब त गयो होला हौ, ट्रकले गर्दा गिटी भएको अवस्था। नेपाल टार आइपुग्न आँट्यौँ गाइस। के आइपुग्यौँ दाइ? आइपुग्यौँ नेपाल टार। ए हो नि त, नेपाल टारको बोर्डर पनि यहाँ बोर्ड पनि रहेछ। अब एउटा के स्कुल आउने हो दाइ माथि नेपाल टार स्कुल होइन? के पो बिपी मेमोरियल? कुन आउँछ है? बिपी नै हो, बिपी मेमोरियलै होला हौ। नेपाल टारको त बिपी हो, यता रहेको छ। टक्क बजार लाइनमा आइपुग्यौँ। यस्तो छ बाटो चाहिँ गाइस। अनि यहाँ जोखिम भरेर हिँड्नुपर्छ। धेरै राम्रो भएकोले गर्दा अब फेरि हिँड्दै जानुपर्ने छ भइरहेछ। बाटो चाहिँ जस गतिलो के, मुनि धान रोपौँला जस्तो खालको छ। त्यसै हुन्छ नि, नेतालाई ट्रोल गरेको त होइन नि त मैले। त्यस्तै बाटोले गर्दा हिँड्नु परिरहेछ अहिले। दाइले पछाडिदेखि स्कुटी लिएर आउँदै हुनुहुन्छ, भाइ अगाडि जाऊ भन्नु पऱ्यो, ठ्याक्कै आइपुगेँ। बाटो पनि सबै यस्तै हिलै रहेछ गाइस, बाटो हिलो न हिलो रहेछ गाइस। यहाँ अहिलेसम्म आएको थिएन म चाहिँ। निस्क्यौँ दाइ, फेरि निस्किनु पर्ने बेला भयो गाइस। ल दाइ खेलौँ दाइ, गाडी आउँदैछ पछाडिदेखि। हार्दिक स्वागत छ लेखेको छ। यो के अरे दाइ, यो बाटो मङ्गलबारेको होइन, साकेजुङदेखि उता जाँदाखेरिको बाटो धेरै राम्रो रहेछ, खुसी लाग्यो। हिँड्दाखेरि पनि एकदम मजाले डिस्को डान्सवाला रहेछ होइन यता। तर खोइ कुन नगरपालिकाको कमजोरी हो त्यो मैले बुझेको छुइनँ, तर सिधा कुरा बाटो चाहिँ भएन।
विकास गरेको छ नगरपालिका छैन
शान्ति चोक आइसकेको छौँ गाइज, तल छोडिदिउँ न हौ, कति क्याब लाउनु। यो गाइज हल्का फुल्का बाटो त्यस्तै त्यस्तै नै रहेछ, एक दुई ठाउँ ग्राभल गरेको, तर सही नै हो, यत्तिको भइरहेछ, गरिराख्नु भएको छ। योसँग तिनचोटि भयो निस्केको, यही बाटो जाँदाखेरि यही बाटो आम्मामा यार, जाँदा तिनचोटि आउँदा तिनचोटि, बाटो चाहिँ जस एकदम राम्रो रहेछ। फेरि एकछिन हिँडेर फेरि स्कुटी चढिसक्यौँ,
बाटो खतरा।
बाटो खतरा। पहिरो गएर रहेछ भने यहाँ। फाइनली गाइस अब चाहिँ मङ्गलबारे आइपुग्नलाई 4 किलोमिटर रहेको छ। उफारेको उफारे हेर्नु त, इकम टेलिकल्स के अरे त्यो माथि के को ब्यानर रहेछ, यहाँ चाहिँ ओह्रालो हो त। सिधै थुम्का जाने बाटो यता रहेछ नि त, यता होइन सिधै झुम्का जाने बाटो ओह्रालो त होइन होला, यता जस्तो लाग्यो त।
यो यता
चिन्न जान्नु तैपनि जो भ्लगरलाई सपोर्ट छ। दाइ हेलो हानेको देख्नु अङ्कलले
इलामको सबसे
छ नि यार, हामी स्ट्रङ भइसक्यौँ कि क्याप्चरिङ नेपालको टिम नि। अब चाहिँ जिउ थर्किने खालको बाटोमा आयौँ। पान्टार आइपुग्न आँटेको चाहिँ चियाबारी त पुरा आयो त होइन। अनि टार्यो पान्टार आइपुगिसकेको छौँ गाइज हामी चाहिँ। र गाइज पाइन्टार आइपुगिसक्यौँ अब चाहिँ घोडे गाडादेखि। हेलो दाइ।
हेलो भाइ।
हाम्रो राइडर दाइ यहाँ हुनुहुन्छ। बाटोमा आउँदा स्कुटी ड्राइभर अनि अलिक यतापट्टि के दाइ घोडा।
घोडा।
घोडा सकिँदैन नि त यो बाटो।
अलराउन्डर हो।
अलराउन्डर। उकालो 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 चढेर चाहिँ टक्क यहाँ शङ्ख भएको ठाउँमा आइपुगिसक्यौँ। भर्खर बनेको होइन त यो? भर्खर बने होइन यो? गलियो यार हल्का फुल्का उकालो हिँड्दा। केही छ अब चाहिँ त्यो पाइन्टारको मुख्य ठाउँमा फोटो खिच्ने ठाउँमा जान आँटेको। अहिलेसम्म चाहिँ मजा आइरहेको छ, घुमिरहेको छौँ, रमणीय छ ठाउँ पनि। चियाहरू टिप्ने कार्यक्रमहरू पनि भइरहेछ, टिपिराख्नु भएको छ। तर यो अफ सिजनमा आयौँ नि त होइन त हामी, त्यही भएर पनि होला। यहाँको चियाबारी चाहिँ हल्का अरूभन्दा डिफ्रेन्ट लाग्यो होइन त। अब त्यो हाम्रै घर यताउताको पनि त थियो नि त होइन त, छन त तैपनि यहाँको चाहिँ अलिक मिलेर आएको हो कि के भएर अलिक राम्रो लाग्यो, घुमेको टाइपको होइन, त्यो गोल गोल टाइपको, त्यो डल्लो परेको चियाबारीको टाइपको। दामी यार। नेपालको झन्डा राखेको ठ्याक्क पानीटारमा चाहिँ आज ड्रिम केम ट्रु भइसक्यो। कहिलेदेखि आउँछु आउँछु भनेको कि त यो ठाउँमा, त कहिले मिलाएको थिएन कि, छुट्टीको बेला जुरो नि त। हजुर झन्डा चाहिँ क्या मक्काएर जाँदैछ कि के हो? टक्कसँग झन्डा बोकिएको थियो। तर त दामी छ है पछाडिपट्टि भ्यूहरू पनि। चिया टिप्ने कामहरू गइरहेछ। यो गाइस ल टक्कसँगले झन्डानिर आइपुग्यौँ। गाइस अब यो पाइन्टार लेखेको टक्क झन्डा पनि अहिले चाहिँ अलिक पुरानो पुरानो भएछ। दाइ चाहिँ बेहुला आजको राइडर भएको थियो, बेहुलै हो नि त दाइ। अब यस्तो ह्यान्डसम मान्छे बसेर टक्क यसरी फोटो हानिदिउँ हौ दाइ। गर्मी गर्मी रहेछ यहाँ उकालोमा चाहिँ होइन दाइ, ठ्याक्कै अलिक माथिपट्टि भएर होला हौ। डाँडै डाँडा यार गाइज है, यो भ्यूहरू हेर्नु न यार, यस्तो दामी रहेछ नि होइन, यस्तो सही लागिरहेछ नि है। यहीँ सुत्दिउँ कि कहाँ जस्तो लाग्छ बेलुकातिर, तर भनाइ हो त्यस्तो साह्रो पनि होइन, तर पनि दामी छ है यतिको ठाउँ यार, बिचमा छ। विशेष त मेरो भ्लगमा भने जस्तै नि दाइ, कपालको लागि चाहिँ यो ठाउँ पनि डेटिङ स्पट चाहिँ डेन्जरै रहेछ होइन, डेन्जर रहेछ। त्यसै नयाँ वर्षहरूतिर भ्यालेन्टाइनतिर होइन पानीटार त्यत्तिकै प्याक हुँदैन रहेछ कि, बल्ल बुझेँ क्या मैले। टक्कै यहाँ त भ्यू हेर्नु त गाइज, अनि यत्तिको भ्यू कहाँ पाउनु त, हाम्रो बजारतिर छैन यत्तिको। चोकमा बस्ने खालको डेस्क छ, चियाहरू न टक्क डाँडामा, अनि फेरि यहाँ चिलवाला ठाउँ रहेछ यार गाइज। ठ्याक्कसँगले अब चाहिँ एकछिन बस्यौँ दाइ र हामी, दाइ पनि अब टक्क रेडी हुनुभयो, अब जानुपर्छ होइन, लागौँ।
यो ठाउँ धेरै बेर अब दाइ र भाइको त कुरो अब यही हो, केटाकेटी भएको भए चाहिँ त्यही बिहान आएर बेलुका पनि फर्किँदैनन्, त्यस्तो दामी ठाउँ छ होइन। तर अब दाजुभाइ अब यस्तै हो है। अब लाग्न आँटेको गाइज।
मौसमले साथ दियो आज। लक रहेछ क्या,
मौसमले हेर्दै बाटोमा तपाईँले याद गर्नुभयो दाइ, एक ठाउँ अलिक पानी छिट्याउँदैछ नि, लक रहेछ, सही हो दाइ।
लक रहेछ क्या।
आज वान टू भएको भए झन् दाइ।
मौसमले साथ दियो यार आज।
धन्न बाटो यस्तो थियो कि होइन नि त, ठाउँ त डेन्जर हो यार, एनी टाइम आउँदा पनि आइराखौँ जस्तो खालको ठाउँ हो कि। आज आइयो यहाँ रमाइलो गरियो, अब बाई बाई भन्नुपर्छ, हुडीसुडी लाग्यो, अब हल्का मौसम सोसम होइन।
बाई बाई गाइस, भाइको च्यानल चाहिँ अलिक देखे भन्नुहोस् हो।
ल बाई बाई, सब्सक्राइब गर्नु होला। त्यही हो, अब जाँदाखेरिको पनि थोरै देखाइदिउँ न त होइन दाइ, जाँदाखेरिको पनि बाटोको थोरै देखाइदिउँ, तर अब पानीटारलाई चाहिँ बाई बाई भन्नुपर्छ। अब लाग्यौँ गाइज है।
यहाँ हेर हुसेको।
हुसे। अलराइट गाइज, हामी चाहिँ पानीटारबाट स्कुटी राखेको ठाउँदेखि पनि उठाइवरी लागेको, हामी चाहिँ फेरि ब्याक टु the home. एकछिन बस्यौँ हेऱ्यौँ, त्यही त हो नि होइन त।
आज चाहिँ भाइको भ्यू चाहिँ जानु पर्यो
अलिक माया चाहियो होइन,
आज चाहियो, अरू दिन नचाहे पनि आजको लागि चाहिँ चाहियो।
सही
धेरै
सही। सबैजना चिया टिप्दै हुनुहुन्छ, सबैजना बिजी हुनुहुन्छ। अब हामी लागेको अवस्था घोडामा।
मौसम चाहिँ खुल्लेको
मौसमले पनि झन् साथ दियो, खुलो पनि भिडियो पनि दामी भयो होला होइन। क्वालिटी त राम्रो आएको थियो, अब हेरौँ आफ्टर the edit कस्तो हुन्छ, अझै केही सकिन्छ भने गरौँ ल। टक्कसँगले चियाबारी आइयो, एकछिन फ्रेस फ्रेस भयो। यतातिर ड्रोनहरू हुनेहरूले चाहिँ है दामी डकुमेन्ट्री बनाउन मिल्ने ठाउँ छ कि, टक्क त्यो माथिको सिनहरू देखाएर।
अहिले भ्यू पानी परेर जानु
बाटोहरू पनि अझै बन्ने क्रम जारी रहेछ है, बन्दैछ त्यो यार। पानीटार पनि विकसित हुँदैछ, तर त्यो बाटोमा चाहिँ प्लिज है मङ्गलबारे सरकार केही गरौँ, त्यो बाटो चाहिँ भएन। दिउँसै आउँदा यस्तो छ, चिप्लो उस्तै है, गाह्रो रहेछ।
भाइ
तर ठिकै हो, अब विकास हो, बिस्तारै गर्नुपर्छ,
नेपालमा विकास ढिलै हुन्छ,
ढिलै हुन्छ तै पनि बिस्तारै गरे पनि प्रपर गर्नु पऱ्यो नि त दाइ। एक वर्षमा एक वर्ष लाएर पिच बनायो, दुई अर्को वर्ष नै अर्को वर्ष पनि नपुगी प्लाङ प्लुङ फुट्छ होइन, त्यो मजा भएन। पानीटार कस्तो नै रहेछ भनेर फोटोतिर पनि देखेको, फोटोमा देखेको भन्दा अझै मलाई चाहिँ राम्रो लाग्यो।
राम्रो छ,
राम्रो छ ठाउँ है, सही हो,
सुन्दर छ क्या।
शान्ति टाइपको रहेछ।
किन भाइ
फर्किँदाखेरि किन किन त्यसै छिटो हुने जस्तो लाग्ने है दाइ। कस्तो चिसो चिसो पऱ्यो है दाइ, चिसो चिसो परेर टक्क हुडीको टोपी लगाइदिएको नि त। अब चाहिँ दाइ पुरा हुस्सेले हान्न थाल्यो है, हुस्सेले हान्न थाल्यो गाइस। नेपाल टार होइन दाइ, अब कहाँनिर छिर्छ दाइ यता पसल
यो ए के खानु
मिठाई
के खानु
भनाइ हो दाइ,
अहिले चिया खानु दामी।
कता तलतिर दाइ जाउँ न ल।
ए यो होटल अहिले हेर न, त्यो होटल त्यस्तो दामी, वाल पेन्टिङ त्यस्तो दामी।
अघि आएकै बाटो तल। होटल दिनेश इन, यत्तिकै होटल हामी कहाँ रे दाइ? दिनेश इन, दिनेश इन कि केमा बसिरहेको छौँ। चिया चिया खाएर अब दाजुभाइ उकालो लाग्ने हो, उकालो होइन ओह्रालो, ल ओह्रालो लाग्ने हो गाइस। 2 बजिसक्यो होइन दाइ, हुन्छ म बस्छु यो हल्का ओभाओस् न भनेर नि दाइ, फेरि यता एन्टी लगाइरहेको छ कि। चिया चिया खायौँ दाइ र मैले अब ओह्रालो लाग्दैछौँ गाइस घरतिर। लाइक दाइ टाइम 2:30 जति त भयो होला है, 2:30 जति भयो होला। बिस्तारै पुग्दा 3 बज्छ, बिस्तारै जाने हो गाइस, हतार छैन। गुम्बा होइन दाइ, गुम्बा डाँडा डाँडानेरि आइपुगिसक्यौँ गाइज। अलराइट गाइज, आजको चाहिँ भिडियो यस्तै यस्तै रहेको थियो, जहाँ चाहिँ हामी पान्टार पुगेर आयौँ दाइ र हामी। भिडियो धेरै लामो हुन्छ, त्यही भएर मैले चाहिँ यहीँ इन्ड गर्ने विचार गरेको छु। यदि भिडियो मन पऱ्यो भने like, share and subscribe for more videos. आजलाई चाहिँ यति नै। हस्त, नमस्ते, बाई बाई।